धेरै पछि कान्छी र सागरको मिठो मिलन। कान्छी र सागरको यस्तै मिठो मिलन पछिसम्म भइराख्ने छ त? के सागरले आफ्नो आमालाई कान्छीले जेलमा हालेको कुरा थाहा पाइसकेपछि पनि सागरले कान्छीलाई यस्तै मिठो माया गर्नेछन् त? के होला त दर्शकबिन कान्छी सिरियलको आगामी भागमा? आज हामी कान्छी सिरियलमा के भइरहेको छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीले सागरलाई जङ्गलमा खोजेर गुन्डाबाट बचाएर कान्छीले सागरलाई बल्ल पाएकी छिन्। त्यस्तै सागरले पनि कान्छीलाई त्यत्रो महिनापछि बल्ल भेट्न पाउँदा सागर कान्छी देखेर निकै नै खुसी भएका छन्। अब कान्छी र सागर योभन्दा पनि बढी खुसी आफ्नो घरमा गएर आफ्नो छोरीहरूलाई भेट्न पाउँदा सागर र कान्छी निकै नै खुसी हुनेछन् र उनीहरू घरमा गएर आफ्नो बुवा आमा लगायत आफ्नो छोरीहरूलाई भेट्न पाउँदा उनीहरू निकै नै खुसी भएको हामीले देख्न पाएका छौँ। सागर अहिले आफ्नो छोरछोरी र आफ्नो श्रीमती कान्छीलाई भेट्न पाउँदा निकै नै खुसी भइरहेका छन् भने के सागर अब कान्छीलाई देखेर यति नै पछिसम्म खुसी हुनेछन् त भन्ने प्रश्न उठ्न लागेको छ। किनकि सागरले अझसम्म सोधेका छैनन् कि आफ्नो आमा कहाँ हुनुहुन्छ, आफ्नो आमालाई एकचोटि फोन गरौँ भनेर। यदि सागरले भने आफ्नो आमासँग उनले कन्ट्याक्ट गर्न पाउँदैनन् अनि केही न केही शङ्का आफ्नो श्रीमती कान्छीसँग लाग्नेछ अनि कान्छी र सागरमा फेरि विवाद आउन सक्छ र उनीहरू मिल्न सक्दैनन् भन्ने पनि केही सोच्न भने सकिन्छ। तर अब सागरले आगामी दिनमा के गर्लान् त भन्ने कुरा प्रश्न उठ्न थालेको छ। यदि कान्छीले सागर मरेका छैनन्, सागरलाई म जसरी भए पनि बचाएर लिएर आउँछु र खोज्छु पनि भन्ने अठोट कान्छीले नगरेको भए आज सागर जिउँदो हुने भने थिएनन्, किनकि सारा समाजले सागर मरिसकेका छन् भन्ने कुरा लागिरहेको थियो। तर कान्छीले सागर जिउँदै छन्, म जसरी भए पनि खोज्छु भन्ने उनको आँट हिम्मतलाई हामीहरूले मान्नै पर्छ। कान्छी एकदम सहनशील हिम्मतवाली भएको कारणले गर्दा कान्छी र सागरको माया एकदमै गहिरो बनिरहेको छ। हो, कान्छीको जीवनमा आफ्नो श्रीमान सागर नहुँदा गाउँ समाजले नमिठो बोल्ने, तुच्छ व्यवहार गर्ने जस्तो क्रियाकलाप कान्छीले सहँदै आउनु परेको थियो। तर अहिले कान्छीले सागरलाई खोजेर जिउँदो अवस्थामा समाजमा ल्याएपछि कान्छीको शिर उच्च भएको छ। अब कान्छीलाई कसैले पनि, कुनै मान्छेले पनि उनलाई हेप्न सक्दैन र कान्छी जस्तो सुकै अवस्थामा पनि अब आफ्नो श्रीमान सागरको साथ पाएर कान्छी लड्न सक्छिन्, अगाडि बढ्न सक्छिन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।